बेलायतमै पहिलो पटक बर्मिङहम तीज मेला सोमबार बर्मिङहमको वेस्ट ब्रोमिचमा सम्पन्न भएको छ। शान्ति नेपाली समाज बेलायतले एक दर्जन बढी नेपाली संघ संस्थाको सहकार्यमा आयोजना गरेको कार्यक्रममा बर्मिङहम आसपास र मिडल्यान्ड तथा लन्डन सहित बेलायतका विभिन्न क्षेत्रबाट उत्साहजनक सहभागिता रहेको थियो। आधा दर्जन बढी नेपाली राष्ट्रिय कलाकारको प्रस्तुति, मौलिक तीज गीतको नाचगान, खेलकुद सहितका विविध सांस्कृतिक एवं मनोरञ्जनात्मक कार्यक्रमले पहिलो पटक आयोजना भएको मेलालाई भव्य र सफल बनाएका थिए। आयोजक शान्ति नेपाली समाजका अध्यक्ष रामप्रसाद न्यौपाने, प्रमुख अतिथि स्यान्डवेल मेट्रोपोलिटन बरो मेयर मार्गरेट सटन, विशेष अतिथि वेस्ट ब्रोमिच इस्ट सांसद सारा कुम्स, स्थानीय वाल्सल बरो मेयर एलन फ्लेमिङ, स्थानीय काउन्सिलरहरू, कार्यक्रम संयोजक एवं समाजका पूर्व अध्यक्ष कुशलेश्वर ढकाल, संस्थाका संरक्षक एवं पूर्व अध्यक्ष लगायतले पानसमा दीप प्रज्वलन गरी मेलाको उद्घाटन गरेका थिए। शुभकामना मन्तव्य दिँदै प्रमुख अतिथि स्यान्डवेल मेट्रोपोलिटन बरो मेयर मार्गरेट सटनले तीज मेलाका सफल आयोजनाका लागि आयोजकलाई बधाई दिइन्। उनले नेपाली समुदाय एकबद्ध भएर काम गरेको देख्दा आफूलाई खुसी लागेको बताइन्। स्थानीय वाल्सल बरो मेयर एलन फ्लेमिङले तीज मेलामा सहभागी हुन पाउँदा प्रसन्नता व्यक्त गर्दै स्थानीय नेपाली समुदायलाई बरोका तर्फबाट सम्भव सबै सहयोगका लागि आफू तयार रहेको प्रतिबद्धता जनाए। सांसद सारा कुम्सले नेपाली महिलाहरूको विशेष पर्वको अवसरमा आयोजित तीज मेलालाई आफूले मित्रता, एकता र विविधताको उत्सवका रूपमा लिएको बताइन्। स्थानीय क्षेत्रमा रेस्टुरेन्ट व्यवसाय मार्फत नेपालीहरूले पुर्याइरहेको महत्वपूर्ण आर्थिक योगदानको प्रशंसा गर्दै उनले सांसदका रूपमा नेपाली समुदायलाई साथ दिन र सहकार्य गर्न तत्पर रहेको जनाइन्। एनआरएनए आईसीसी पूर्व सचिव दयानिधि सापकोटाले नेपाली महिलाहरूको पावन पर्वका अवसरमा उनीहरूको सम्मान स्वरूप नयाँ सोच र शैलीमा आयोजना गरिएको तीज मेला सफलताको शुभकामना दिएका थिए। समाजका अध्यक्ष रामप्रसाद न्यौपानेले मेला सफल पार्न योगदान गर्ने सबैप्रति संस्थाका तर्फबाट आभार प्रकट गरे। सल्लाहकार एवं पूर्व उपाध्यक्ष जयन्ती थापाले स्वागत मन्तव्य दिएकी थिइन्। कार्यक्रमको औपचारिक सत्र सञ्चालन गर्दै महासचिव राजेशमणि लामिछानेले बेलायतमा हुने परम्परागत नेपाली कार्यक्रमको मानक र मिथक परिवर्तन गर्दै संस्थाको सिग्नेचर कार्यक्रमका रूपमा तीज मेला गरिएको जानकारी दिए। कार्यक्रम सफलतापूर्वक समापन भएपछि संयोजक एवं पूर्व अध्यक्ष कोशलेश्वर ढकालले पनि सम्पूर्ण अतिथि कलाकार, खेलाडी, सहभागी दर्शक सहित सबै प्रायोजक, दाता एवं सहयोगीहरूप्रति आभार प्रकट गरेका छन्। कार्यक्रममा ननिटन बरो काउन्सिलर भीम सारू, स्थानीय काउन्सिलरहरू, तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ र आमा समूह अध्यक्ष कमलादेवी गुरुङ सहित मिडल्यान्ड र बेलायतका विभिन्न संघ संस्था एवं समुदायका प्रतिनिधिहरूको सहभागिता थियो। कार्यक्रममा नेपालबाट आएका आधा दर्जन बढी राष्ट्रिय कलाकारले विशेष सांगीतिक प्रस्तुति गरे। चन्द्र शर्मा, विष्णु खत्री, रमेशराज भट्टराई, बबिता बानिया जेरी, जमुना राणा, प्रोसेस पाण्डे जस्ता चर्चित र लोकप्रिय गायक गायिकाले सांगीतिक प्रस्तुति गरेका थिए। मोडल सरिस्मा मगरले आकर्षक नृत्य देखाइन् भने गायिका तथा प्रस्तोता शोभा त्रिपाठीले उद्घोषणसँगै गीतहरू पनि सुनाइन्। सो अवसरमा बेलायतका विभिन्न क्षेत्रबाट भेला भएका महिलाहरूले मौलिक तीज गीतमा नाचगान गरेका थिए। सो अवसरमा नौमती बाजा, स्थानीय कलाकारका नृत्य, लाखे नाच सहितका अन्य विविध मौलिक सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमको अर्को प्रमुख आकर्षण युके व्यापी भलिबल प्रतियोगिता थियो। बेलायतभरका आठ टोली सहभागी प्रतियोगिताको उपाधि स्याङ्जा समाज युकेले जित्यो। विजेताले नगद 1600 पाउन्ड सहित ट्रफी, मेडल र प्रमाणपत्रबाट पुरस्कृत भयो। उपविजेता आयोजक शान्ति नेपाली समाज बेलायतले नगद 1000 पाउन्ड, मेडल र प्रमाणपत्र लगायतको पुरस्कार पायो। सर्वोत्कृष्ट खेलाडीको रूपमा हरि थापा र सर्वोत्कृष्ट स्पाइकरका रूपमा विशाल थापा पुरस्कृत भए। सो अवसरमा बालबालिकाहरूबीच फुटबल प्रतिस्पर्धा गराइयो। बाउन्सी क्यासल र आइसक्रिम भ्यानले पनि साना बालबालिकालाई रमाउने अवसर दिलाए।
मेला स्थलमा राखिएका नेपाली खानाका साथै मौलिक नेपाली गरगहना, पोसाक सामग्रीदेखि विभिन्न व्यापार र सेवाका डेढ दर्जन स्टलहरूले दर्शकलाई आकर्षित गरेका थिए। कार्यक्रममा मिडल्यान्डका सबै क्षेत्रहरूका साथै लन्डनसहित बेलायतका विभिन्न क्षेत्रहरूबाट सहभागीहरू आएका थिए।
Welcome हजुर, welcome. नमस्कार।
अरूहरू यहाँ लोकल MP।
अब औपचारिक कार्यक्रम, छोटो औपचारिक कार्यक्रम। तपाईँहरूले यहाँ डिजेलाई गीत पनि दिइसक्नु भएको छैन, त्यो कारणले गर्दाखेरि कति त आउनु पनि कार्यक्रमको औपचारिकताका लागि।
रामप्रसादजी।
This event is special. Let's dive in and make today unforgettable. सबैमा नमस्कार। हाम्रो संस्था शान्ति नेपाली समाज बेलायतले सदा चाहिँ नेपाली कला, वेशभूषा, भाषा, भेष, संस्कार, संस्कृति, चाडपर्व, परम्परा, रीतिथिति, मूल्य मान्यताको पैतृक विरासतलाई विदेशमा जन्मी हुर्केको नयाँ पुस्तामा समूल हस्तान्तरण गर्ने अभियानको फरक रूप वा सांस्कृतिक कार्यक्रमका मानक र मिथक परिवर्तन गर्दै माटो, जेनेरेसन र संस्कृति एकाकारको त्रिवेणी बर्मिङहम तीज मेला 2026का विभिन्न भूमिकामा प्रत्यक्ष अप्रत्यक्ष सामेल भई यस महाअभियानको सारथी बन्नुहुने तमाम उपस्थित महानुभावहरूमा शान्ति नेपाली समाज बेलायत परिवार हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ। आज यसै क्षण यो वेस्ट ब्रोमिच कोलेजिएट एकाडेमीको भव्य र विशाल प्राङ्गणमा उपस्थित बालकदेखि वृद्धसम्म सबैले एकै स्थानमा चाडपर्व, मनोरञ्जन र खेलकुदको सम्मिश्रण प्राप्त गर्नुका साथै महिला दिदीबहिनीहरूले तीज पर्व खुला मैदानमा परम्परागत तवरले मौलिक रूपमा मनाउन पाउनुभएछ भने आयोजक संस्था धन्य हुनेछ। सामाजिक कार्यक्रममा प्राप्त हुने दान, दातव्य, चन्दा, पुरस्कारबाट माथि उठेर कार्य समितिले सो रकमलाई लगानीको रूपमा परिभाषित गरेको छ। किसानले एउटा बीज रोपेर निरन्तर मलजल गरी मनग्गे फसलको अपेक्षा गरे जस्तै हाम्रो समाजले यस तीज मेलालाई भविष्यमा बेलायतवासी दिदीबहिनीहरूको एक मात्र तीजमा माइती बिसाउने चौतारी, एउटा शीतल छहारी बनाउने परिकल्पना गरेको छ। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले आजको कार्यक्रममा भरपुर मनोरञ्जन लिनुहुनेछ। यसै दौरान म कार्यक्रमलाई फर्मल कार्यक्रमको रूपमा अगाडि बढाउन चाहन्छु। Distinguished guests, honored dignitaries and community members, namaskar and welcome.
On behalf of Shanti Nepali Samaj Belayat, I extend our deepest gratitude to our President, Chief Guest, patrons, executive members, and attendees both here in person and joining us virtually from the Birmingham Teej Mela. It feels like home for our sisters and an authentic bridge between across generation. The Executive Committee views your makes this possible, and we are profoundly grateful. In the spirit of honoring the path paved by our predecessors, we hope you thoroughly enjoy today's festivities. Lastly but not the least, built on centuries of enduring friendship and shared values, the bond between the UK and Nepal is anchored by our vibrant diaspora. Events like today's celebration cherishes our rich cultural heritage while deepening bilateral ties. यसै गरी विशेष अतिथिको आसन ग्रहणका क्रममा may I request to our today's one of the special guests, young and energetic lady, our local guardian, Honorable Miss Sarah Coombs, Member of Parliament for West Bromwich East, to have a designated seat as a special guest. Thank you. May I request to our today's one of the special guests, the Worshipful the Mayor of Walsall Metropolitan Borough Council, Councillor Alan Fleming, QRM. Mayoress Madam Mrs. Susan Fleming, Walsall Metropolitan Borough Council. Councillor Mr. Bhim Saru, former Mayor Nuneaton and Bedworth Borough Council, and Mrs. Sharmila Saru. May I request to our today's one of the special guests, Councillor Stephen J. Fellows. Request to our today's one of the special guest, Tirath Singh Dhatt, Councillor West Brom. May I request to our today's another special guest, Councillor Karen Griffiths. To our today's another special guest, Police Inspector Mr. Kiran Patel, West Bromwich Town Police Station. Mr. Kosela Dhakal, former member, NRNA ICC, Coordinator, Management Committee, Birmingham Teej Mela 2026. Kaji Gurung, President, Tamudhi, UK. आसन ग्रहण गरिदिनु हुन कमला गुरुङ, महिला समूह तमुधी युके। त्यसै गरी Mr. Suresh KC, representing Gulmi Jilla Samaj UK. Mr. Loknath Adhikari, President, Nottingham Nepali Samaj. Mr. Ranbahadur Chhetri. त्यसै गरी राष्ट्रिय कलाकारको आसन ग्रहणका क्रममा I would like to invite Nepali national artist to have a seat as our special guest. Mr. Vishnu Khatri, Mr. Chandra Sharma, Mr. Ramesh Raj Bhattarai, Miss Jamuna Rana, Miss Shobha Tripathi, Mr. Process Pandey, and Miss Sarishma Magar. Mr. Dayanidhi Sapkota, former Secretary, NRNA ICC. Mr. Mahesh Adhikari, former DRC, NRNA Europe. Mr. Phanindra Bhattarai, former General Secretary, NRNA UK. Councillor Stephen J. Fellows, Councillor Hatley Heath, Sandwell Metropolitan Borough Council.
Thank you. Lives for the nation. It starts now.
महासचिवज्यू राजेशमणि लामिछानेज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, हाम्रो आतिथ्य स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, the Worshipful of the Mayor of Sandwell Metropolitan Borough Council, Councillor Miss Margaret Suttonज्यू, विशेष अतिथिज्यूहरू क्रमशः अनरेबल मिस सारा कम्बेस, उपाध्यक्षज्यूहरू, संस्थाको कार्य समितिका पूर्व र वर्तमान पदाधिकारी तथा सदस्यज्यूहरू हार्दिक स्वागत गर्दछु। माटो, संस्कृति र नयाँ पुस्ता एकाकारको महाअभियानमा यस बर्मिङहम तीज मेला 2026 को यो अपार जनसागर देख्दा हामीलाई संस्था जन्माउँदाको प्रसव पीडाको सम्झना भएको छ।
Thank you, General Secretary Jew. I am going very short to give a speech here. First of all, I would like to thank you and I like to invite you here, all MP, mayors, councillors, community leaders, सबैलाई म आज यस कार्यक्रममा सर्वप्रथम यो मिडल्यान्डकै शान कार्यक्रम भएको हुनाले स्वागत गर्दछु र यो कार्यक्रमलाई आज यहाँसम्म ल्याउनका लागि अहोरात्र खटेर हामी बीच पस्कन सफल भएकोमा शान्ति नेपाली समाजका अध्यक्ष मेरा प्रिय मित्र रामप्रसाद नेउपानेज्यू लगायत यो कार्यक्रमलाई संयोजन गर्ने मेरा आदरणीय परम मित्र कोशलेश्वर ढकालज्यू लगायत यो कार्यक्रमलाई सभ्यान्तर रूपमा भव्य रूपमा यहाँ सञ्चालन गर्नुहुने मेरा आदरणीय प्रिय भाइ राजेशमणि लामिछानेज्यू लगायत तपाईहरू सबैमा एकमुष्टमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। यसका तीनटा महत्त्वका विषयहरू मैले देख्छु। एउटा, हामी बीच र हामी बीचको दोस्रो पुस्तालाई हाम्रो संस्कृति, वेशभूषा, जननी हुन्, चेली हुन्, दिदी हुन्, बहिनी हुन्, छोरी हुन्, त्यसैले यो हरिता बनाउने काम गर्दछौँ। र यसको लागि अहिले टुटेका मनहरू अझै जुटेका छैनन्, ती जुटाउने काम गर्छौँ। भविष्यमा एकदमै खुसी रमणीय हुँदैछन् र
एउटा चिया हो, दुईटा चिया, एउटा यो 9 पाउन्ड।
Wait, wait, wait. Wait, what should we do? Is Sarah Coombs, and I'm the Member of Parliament for West Bromwich. So it's my honour to welcome you all here today to this fantastic Teej Mela. I know what a special day it is, and I'm very grateful to Shanti Nepali Samaj Belayat for inviting me to give a speech and to be one of the guests here today. I'd also like to particularly extend a welcome to the famous artists who've travelled all the way from Nepal to be here with us today, which is fantastic. And I can see how much fun is being had already. I can see the beautiful outfits, in particular the red saris and the gold looks fantastic. And I know how important the Teej Mela is to Nepali women and the whole community. And there's not enough festivals that celebrate women in particular. So today is a very special day, and it's one that celebrates friendship and family and unity and diversity. And that's the values that I try to live by as the local MP. And I'm delighted to be here, celebrate with you today. I think it's a really important moment for the community to all come together. And I can see the volleyball happening at the back, and I'd wish good luck to all the volleyball teams. I think there might be some football too.
Good afternoon, everybody.
Ladies, gentlemen, children, special guests, VIPs, Chairman and the organising committee. Thank you very much indeed for inviting me here today to represent the Walsall Borough and the Walsall people. I know there's people here today who live in Walsall, and I'm just blown away by such a fantastic event. The welcome is befitting a king, never mind a councillor, and it was really, really great to be part of this. I hope that you achieve all that you want to achieve, and if I too, same as our Honourable MP, can do anything in the Walsall area for your great organisation and this Teej Mela, please let me know. I'll do anything I can to help. But it's lovely to see you all. I hope to go have a walk round and say hello and maybe taste some of your great food. And anyone wants to come to the parlour, there's a lot of history there, especially about the Gurkhas who were from Walsall. Thank you very much. Have a great day and well done to your organisation.
Thank you.
Afternoon, everyone. I'm Margaret Sutton, the Worshipful Mayor of Sandwell. Thank you for inviting me. And I would like to welcome you all on behalf of Sandwell to this wonderful event this afternoon in our wonderful, one of our new schools in Sandwell. And I hope you all have a wonderful afternoon. I'm so pleased to be able to join you.
Shri Ramprasad नेउपानेज्यूलाई आग्रह गर्छु।
हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि the Worshipful the Mayor of Sandwell Metropolitan Borough Council, Councillor Miss Margaret Sutton, विशेष अतिथि, I mean special guest, Honorable Miss Sarah Coombes, Member of Parliament, West Bromwich East Sector, the Worship, the Mayor of Walsall Metropolitan Council, Alan Fleming, QRM, Mayor's Madam, Miss Susan Fleming, Walsall Metropolitan Borough Council, Councillor Mr. Bhim Saruji, Councillor Mr. Stephen J. Fellow, Councillor Mr. T.R. Singh Dutt, Councillor Miss Karen Kiffins, Miss Sharmila Saru, Mrs. Durga Paudel, and special guests in that our decks. Distinguished guests, patrons, advisor, organizer, executive member, volunteers, and representative community members. On behalf of Shanti Nepali Samaj Belayat, I extended to warm welcome to a heartfelt greeting to everyone joining us today, both personal and online, historical Birmingham Teej Mela 2026 at the West Bromwich. This milestone invitation aimed to bridge our cultural heritage with younger generation born and raised abroad.
शान्ति नेपाली समाज युकेले पहिलो पटक कार्यक्रम त उहाँहरूले धेरै पटक गर्नुभयो, तर पहिलो पटक भने आउटडोर गर्न सफल हुनुभएको छ। यो टिम मात्रै होइन, यो टिमलाई सफल बनाउनको लागि धेरै टिमको हात रहेको छ। युरोपदेखि, बेलायतदेखि, मिडल्यान्डदेखि होइन, अझ मैले त पर पर पनि देखिरहेको छु, डार्बीदेखि पनि आउनुभएछ। मानसिंह दाई कता हुनुहुन्छ? उहाँहरूको टिम त अरे तिमीहरूलाई पकाऊ किन नाच्न अगाडि नआएको? भाउजू पनि आउनुभयो रहेछ, सरस्वती, उषा, जना आउनुभएको रहेछ। हाम्रो डर्बीबाट आउनुभएको यो टिमलाई पनि। तपाईँहरूलाई थाहा छ, म तीजको गायिका हो। मेरो सुरुवातको एल्बम सिरैमा शिरफुल लाउने मन थियो, अहिले सबैलाई नचाउँछु। यो तीजमा ढल्केरै नाचिन्छ, एकछिनपछि नचाउने छु।
अर्को एउटा क्यारिकेचर सुन्ने हो। हाम्रो अग्रज गायक बद्री पङ्गेनीज्यूको क्यारिकेचर गर्न चाहन्छु, उहाँलाई सम्मान गर्दै। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन। लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ। लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ। Thank you so much. कस्तो लाग्यो?
बाँकी छ है, यो तीजमा ढल्केर नाचिन्छ है, सिरैमा शिरफुल।
तीज कार्यक्रम, ऐतिहासिक कार्यक्रम अवलोकन गर्न पाल्नुभएका सम्पूर्ण यहाँहरूलाई म लोकदोहोरी गायक चन्द्र शर्मा सबभन्दा पहिला शिर निहुराएर हार्दिक हार्दिक नमस्कार अर्पण गर्छु। स्वीकार दिनुहोला। धेरै बोल्नुपर्ने छैन, धेरै भन्न पर्ने छैन। शोभा बहिनीले कार्यक्रम सञ्चालन गर्दा सम्झिनुभएका, यहाँ कर्म गर्नुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई मैले कपी पेस्ट गर्छु। कसैको नाम छुटेको भए म पछि यो गाउने बेलासम्म भन्नेछु। त्यसै गरी यो अवसर जुटाइदिनु भयो यो संस्थाका अध्यक्ष आदरणीय रामप्रसाद दाई लगायत सम्पूर्ण कार्य समितिलाई मेरो धेरै धेरै हृदयदेखि धन्यवाद छ। विशेष गरी कार्यक्रमको नाम तीज भनेपछि नारीहरूको महान चाड, सम्पूर्ण नारीहरूलाई यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्छु। थुप्रो कलाकार हुनुहुन्छ आज यहाँ रहनुभएका। सम्भवतः म आज करिब करिब पाँचौँ हप्तामा बेलायतमा छु। अब एक हप्तापछि नेपाल फर्किने क्रममा मेरो अनुभवमा धेरै कार्यक्रमहरू हेरिरहेको छु। सम्भवतः सबैभन्दा धेरै कलाकारले प्रस्तुति दिएको कार्यक्रम यो कार्यक्रम हो जस्तो लाग्छ मलाई। मेरो मित्र विष्णु खत्री लगायत सम्पूर्ण कलाकारहरू जो जो आज प्रस्तुति दिनुहुन्छ, तपाईँहरूप्रति हार्दिक हार्दिक सम्मान छ। र यति धेरै कलाकारलाई संयोजन गर्नुहुने आदरणीय कोशेश्वर ढकाल दाई, जो धेरै नबोलिकन यत्रो व्यवस्थापन मिलाउनु भएको छ, दाईप्रति सधैँ आभार प्रकट गर्दै।